नमस्ते, म डाक्टर मोहन भुसाल, कन्सल्टेन्ट ग्यास्ट्रोइन्टरोलोजिस्ट तथा हेपाटोलोजिस्ट, पेट, आन्द्रा, कलेजो तथा पेनक्रियाज रोग विशेषज्ञ। आज यहाँहरूलाई म थोरै ग्यास्ट्रिकको बारेमा जानकारी दिन चाहन्छु। ग्यास्ट्रिक भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन्, के के कारणले ग्यास्ट्रिक हुन्छ अनि यसलाई कसरी उपचार गर्ने त। ग्यास्ट्रिक भनेको पेट अथवा आमाशय सुन्निनेलाई ग्यास्ट्रिक भनिन्छ। ग्यास्ट्रिक भयो भने पेट जल्ने, पेट पोल्ने तथा विभिन्न असुविधाहरू हुन सक्छन्। ग्यास्ट्रिक हामीले मानेका छौँ, नेपालको राष्ट्रिय रोग नै भनेर हामीले बुझिरहेका छौँ। धेरैजसो बिरामी पेट दुखाइ हुँदै ग्यास्ट्रिक भन्दै आउनुहुन्छ। सबै पेट दुखाइ ग्यास्ट्रिक नभई अरू कारण पनि हुन सक्छन्, तर पेट दुखाइलाई ग्यास्ट्रिक भनेर उपचार गर्ने बानी चाहिँ नगरिकन डक्टरमा आएर देखाएर ग्यास्ट्रिक रहेछ भने ग्यास्ट्रिक उपचार गर्ने, रहेछ भने त्यो अनुसार अरू उपचार गर्न सकिन्छ। यदि ग्यास्ट्रिक रहेछ भने त के के लक्षण हुन्छ त? पेट दुखाइ बाहेक पेट फुल्लिने, पेटमा जलन हुने, खाना अपच हुने, डकर आउने, ढ्याउडा हुने जस्ता लक्षणहरू हुन्छ। यी लक्षणहरू भयो भने ग्यास्ट्रिक हुने सम्भावना बढ्छ। ग्यास्ट्रिक मात्रै नभई अरू पनि हुन सक्छन्, तर सम्भावना चाहिँ ग्यास्ट्रिक सम्भावना बढ्ने हुनाले यी लक्षणहरू भयो भने चाहिँ हजुरहरूले पेट डक्टरलाई सम्पर्क गर्दा राम्रो हुन्छ। ग्यास्ट्रिकका हुने विभिन्न कारणहरू हुन सक्छन्। मुख्य कारण भनेको एउटा ब्याक्टेरिया हुन्छ, हेलिकोब्याक्टर पाइलोरी। 80 to 95% केसेसहरूमा बिरामीहरूमा चाहिँ एउटा मुख्य कारण भनेको हेलिकोब्याक्टर पाइलोरी हो। यसबाहेक अरू विभिन्न कारण पनि हुन सक्छन्। पेन किलर, विभिन्न औषधिहरू, फ्लेक्सन, निम्स, ब्रुफेन जुन हामीले कमनली प्रयोग गरिरहेको हुन्छौँ, एउटा त्यो कारण हुनसक्छ। अर्को कारण चाहिँ हाम्रो खानपिन, अमिलो, पिरो, चिल्लो, भुटेको साथै रक्सी सेवनले पनि ग्यास्ट्रिक गराउँछ। टेन्सन, तनावले पनि ग्यास्ट्रिक गराउँछ। कहिलेकाहीँ अटोइम्युन भन्ने हुन्छ, कहिलेकाहीँ शरीरले आफैले आफ्नो अङ्ग बिगारेर पनि ग्यास्ट्रिक आउने कारण हुन्छ। यी विभिन्न कारणहरूले गर्दा ग्यास्ट्रिक हुन सक्दछ। बिरामी आएर ग्यास्ट्रिक कसरी पत्ता लगाउने भनेको पहिलो लक्षणबाटै पत्ता लगाउन सकिन्छ। विभिन्न लक्षणहरू लिएर आउँछ बिरामी, अघि भने जस्तै पेट दुख्ने, पेट फुल्लिने, डकार आउने, खाना अपच हुने, यी विभिन्न लक्षण लिएर आउनुभयो भने बिरामीलाई हामी फर्दर टेस्ट गरी यस पत्ता लगाउन सक्छौँ। एउटा मेन कज अथवा कारण भनेको एच पाइलोरी भएको कारणले पत्ता लगाउन विभिन्न तरिकाहरू गर्न सकिन्छ। इन्डोस्कोपीबाट बायोप्सी गरेर एच पाइलोरी टेस्ट गर्न सकिन्छ। दिशामा stool antigen for H pylori यसको जाँच गर्न सकिन्छ। अनि युरिया ब्रेथ टेस्ट मुखबाट फुकेर पनि एच पाइलोरी पत्ता लगाउन सकिन्छ। ग्यास्ट्रिकको उपचार गर्दाखेरि यो कुन कारणले भएछ त्यो पहिला पत्ता लगाउनु पर्यो, त्यो अनुसार हामीले उसको उपचार गर्न सकिन्छ। अघि भने जस्तै ग्यास्ट्रिकको मुख्य कारण भनेको एच पाइलोरी ब्याक्टेरिया, यसलाई हामीले एच पाइलोरी इराडिकेसन भनिन्छ। यसको विभिन्न औषधिहरू कम्बिनेसन, तिनवटा ट्रिपल थेरापी भनेको तिनवटा औषधिहरू कम्बिनेसन गरी यसको निर्मूलता पार्न सकिन्छ। अर्को मुख्य कारण भनेको खानपिन, अमिलो, पिरो, भुटेको, तारेको चिजहरू कम गर्ने अथवा न्यून गरी यसलाई पनि ग्यास्ट्रिक घटाउन सकिन्छ। यसै गरी विभिन्न औषधिहरूले गर्दा पनि हुन्छ। पेनकिलरहरू बन्द गर्ने अथवा डक्टरको सल्लाहले मात्रै लिने, यसै गरी तनावहरू कम गर्ने अनि रेगुलर व्यायाम गऱ्यो भने पनि वेट घट्दा पनि हामीले ग्यास्ट्रिकहरू कम गर्न सकिन्छ। यी विभिन्न कारणहरू उपचार गऱ्यो भने हामीले ग्यास्ट्रिकले निर्मूल पार्न सकिन्छ। ग्यास्ट्रिकका विभिन्न लक्षणहरू यहाँहरूलाई मैले जानकारी गराइसकेँ, जस्तै पेट दुख्ने, पेट फुल्लिने, डकार आउने, ढुसढुस हुने, यी विभिन्न लक्षणहरूले ग्यास्ट्रिक हुने सम्भावना जनाउँछ। तर ग्यास्ट्रिक मात्र नभए पनि विभिन्न रोगहरूको लक्षण हुने कारणले गर्दाखेरि यस्ता लक्षणहरू देखेमा हजुर डक्टरको सल्लाह लिई उपचार गर्नुहुन म आग्रह गर्दछु। स्वास्थ्य धेरै बहुमूल्य छ, यसलाई खेर नफालौँ, समयमै लक्षणहरूको उपचार गरी यसको निर्मूलता पारौँ भन्न चाहन्छु। यसैले यी लक्षणहरू देख्यो भने हजुरले सामान्य पसलबाट औषधि नलिई डाक्टरको सल्लाहले मात्रै औषधि खानुहोला, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला।